दर्शकवृन्द नमस्कार। यतिखेर तपाईहरू हेरिराख्नु भएको छ 4K entertainment YouTube channel अनि तपाईहरूको साथमा छु म क्षितिज चिन्तन। सर्बोत्तम सिमेन्ट लिमिटेडले आर्थिक वर्ष 2079-80 का लागि लाभांशको घोषणा गरेको छ। दर्शकवृन्द, कम्पनीको चैत्र 20 गते बसेको सञ्चालक समितिको बैठकले आफ्ना लगानीकर्तालाई 15% नगद लाभांश प्रस्ताव गरेको छ। कम्पनीले हालै चुक्ता पुँजी 4 अर्ब 65 करोड रुपैयाँको 15%ले हुन आउने 69 करोड 75 लाख रुपैयाँ बराबरको नगद लाभांश बाँड्ने भएको छ। दर्शकवृन्द, यसैगरी बैठकले वैशाख 12 गते रूपन्देहीको सिद्धार्थनगर स्थित होटल सिद्धार्थ विलासामा बस्ने गरी साधारण सभाको मिति तय गरेको हो। कम्पनीले साधारण सभामा आर्थिक वर्ष 2079-80 को सञ्चालक समितिको प्रतिवेदन छलफल गरी पारित गर्ने, लेखा परीक्षण प्रतिवेदन सहित वित्तीय विवरणहरू पारित गर्ने, लेखा परीक्षक नियुक्ति गर्ने, पारिश्रमिक निर्धारण गर्ने लगायतका साधारण प्रस्तावहरू पेश गर्ने जनाएको छ। दर्शकवृन्द, कम्पनीले लाभांश र साधारण सभा प्रयोजनार्थ चैत्र 30 गते एक दिन बुक क्लोज गर्ने जनाएको छ। दर्शकवृन्द, प्रिय दर्शकवृन्द, यो मिति याद राख्नुहोला, चैत्र 30 गते यो कम्पनीले बुक क्लोज गर्दैछ। अर्थात् चैत्र 29 गतेसम्म कायम सेयर धनीले मात्र लाभांश प्रस्ताव गर्न पाउनेछन् र साधारण सभामा बस्न पाउनेछन् भनी कम्पनीले हालसालै यो निर्णय गरेको छ। दर्शकवृन्द, यदि तपाईहरू यो कम्पनीको सेयर खान चाहनुहुन्छ, 15% सेयर खान चाहनुहुन्छ भने तपाईहरूले चैत्र 30 गते बुक क्लोज हुनुभन्दा अगाडि नै 29 गते नै तपाईहरूले यसको सेयर किन्नुपर्नेछ। 29 गते या त त्योभन्दा अगाडि सेयर किन्ने सम्पूर्ण सेयर धनी र लगानीकर्ताहरूले यो कम्पनीको सेयर पाउनुहुनेछ। दर्शकवृन्द, यदि चैत्र 30 गते बुक क्लोज भइसके पछाडि तपाईहरूले सेयर किन्नुभयो भने यसको सेयरमा तपाईहरूको कुनै पनि भागीदार हुने छैन र यसको कुनै पनि बोनस तथा लाभांश पाउनु हुने छैन यो वर्षको। दर्शकवृन्द, यदि तपाईहरूलाई मेरो यो सामग्री राम्रो लाग्यो भने प्लिज एक लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यदि तपाईहरूले मेरो युट्युब च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईहरूसम्म सजिलै पुग्न सकोस्। दर्शकवृन्द, म यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर तपाईहरू सामु फेरि उपस्थित हुने नै छु। तबसम्मका लागि म क्षितिज चिन्तनलाई बिदा दिनुहोस्। नमस्ते, तपाईहरूको दिन शुभ रहोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।